हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। र आज आएको छु म माघे सङ्क्रान्ति स्पेसल भुजाको लड्डुको रेसिपी लिएर। यो बनाउन एकदमै सजिलो छ र खाँदा पनि उत्तिकै मिठो हुन्छ। यो चाहिँ माघे सङ्क्रान्तिको दिन हामी नेपालीहरूले सबै खान्छौँ। यसको लागि चाहिँ मैले चाहिँ यहाँ लिएको छु भेली। भेली चाहिँ मैले दुईटा लिएको छु। त्यस्तै गरी यहाँ चाहिँ छ भुजा। भुजा चाहिँ तपाईहरुले जुन पनि लिन सक्नुहुन्छ। त्यस्तै गरी घिउ छ, यो चाहिँ ल्वाङ, सुकमेल र मरिचको धुलो। सुरुमा चाहिँ हामीले यो भेलीहरूलाई पगाल्नु पर्ने हुन्छ। मैले चाहिँ एउटा भाँडामा भेली राख्दैछु। यहाँ चाहिँ मैले सबै भेलीलाई राखेँ र यो भेली पगाल्नको लागि चाहिने अनुसारको पानी हालेँ। यतिको भएपछि चाहिँ हाम्रो भेली चाहिँ अब पग्लिन्छ र अब हामीले यो भेलीलाई चाहिँ छान्नु पर्ने हुन्छ। मैले चाहिँ यहाँ छान्दैछु। भेलीमा चाहिँ एकदमै धेरै फोहोर हुन्छ, त्यसैले चाहिँ छान्नु होला। र यो भेलीलाई हामीले राम्रोसँग पकाउनु पर्ने हुन्छ। र मैले चाहिँ यसमा अब घिउ हाल्दैछु। यसलाई पनि राम्रोसँग चलाउनु पर्ने हुन्छ। र यो भेली पाक्यो कि नै भनेर थाहा पाउनलाई चाहिँ मैले एउटा कचौरामा पानी हालेर लिएको छु र त्यसमा चाहिँ यो अलिकति खसालिदिने र यो एकै ठाउँमा डल्लो परेर साह्रो भयो भने चाहिँ हाम्रो भेली पाकिसकेको भन्ने बुझिन्छ। भेली यतिको पाकिसकेपछि चाहिँ मैले यसमा ल्वाङ, सुकमेल र मरिचको धुलो हाल्दैछु। यसलाई पनि हामीले राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। यो सबै मिक्स भइसकेपछि चाहिँ म अब यसमा भुजा हाल्न जाँदैछु। आफूले कति क्वान्टिटीमा भुजाको लड्डु बनाउने हो त्यही अनुसारले भुजा एड गर्नुहोला। मैले चाहिँ यहाँ सबै भुजालाई राम्रोसँग भेलीमा मोलिसकेँ र म चाहिँ यसलाई अर्को भाँडामा खनाउन जाँदैछु। हामीले चाहिँ लड्डु बनाउनुभन्दा अगाडि सुरुमा आफ्नो दुवै हातमा चाहिँ भेली घिउ लगाउनु पर्ने हुन्छ, नत्र हातमा टाँसिने सम्भावना हुन्छ, त्यसैले लगाउनु होला। र आफूलाई कति ठुलो सानो लड्डु बनाउनु मन छ त्यही अनुसारले भुजालाई हातमा लिएर चाहिँ हामीले दुईटा हत्केलाको बिचमा राखेर प्रेस गर्दै जानुपर्ने हुन्छ। यसरी नै एउटा भुजाको लड्डु पनि रेडी भइसक्यो। यो बनाउन चाहिँ एकदमै सजिलो छ, धेरै झन्झट हुँदैन। मैले चाहिँ यहाँ सबै भुजाको लड्डुहरू पनि रेडी गरिसकेँ। हजुरहरूले पनि यो माघे सङ्क्रान्तिमा यसै गरी आफ्नो फ्यामिलीहरूसँग, साथीभाइहरूसँग यसरी नै लड्डु बनाएर खाएर इन्जोय गर्नुहोला। Thank you for watching, keep supporting, bye bye.